दिनभरि लगाएको
हामी संयुक्त मोर्चा पहाडको 7वटा ट्रेड युनियनले संयुक्त मोर्चाको तर्फबाट राखिएको यो भोक हडताल अनुसार तपाईलाई केही कुरा मिडियाको तर्फबाट सारा जिल्लाभरि प्रकाश गरिदिनुहोस् भन्ने घोषणा गर्न चाहन्छु। सिधै मुद्दामै जाँदैछु म, फाल्टु कुरा गर्दिनँ। भोलि बिहान 4 बजीदेखि लिएर बेलुका 4 बजीसम्म गाडी घोडा पसल सबै नै पहाडी क्षेत्रमा, यहाँ दार्जिलिङ मात्रै नभएर खरसाङ, सुनदह, कालिम्पोङ, मिरिक, बिजनबारी सबै नै ठप्प बन्द गर्ने हामीले आह्वान गरेको छौँ र यसमा सम्पूर्ण चालक दाजुभाइहरूले र साथसाथै पत पसलेहरूले सबैले यो कुरोमा 12 घन्टा भनौँ 12 घन्टा मद्दत पुर्याइदिनुहुन्छ होला भन्ने हामी अनुरोध गर्दछौँ। साथसाथै आवश्यक सेवाहरू चाहिँ हामीले यो बन्दबाट छुटमा राखेका छौँ। जस्तो दुध भयो, कोही मरौ होला, कसैको बिहा होला, कसैको के होला इत्यादि यो आवश्यक कुरोलाई चाहिँ छुट राखेर अन्य सबै भोलि 12 घन्टा बन्द, यही आह्वान तपाईँहरूले चारैतिर गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
टोटल जम्मा कतिजना चाहिँ अनसनमा बसेको छ?
अनसन 14 जना।
नेसनल हाइवे के हुन्छ Sikkim to Siliguri?
Sikkim to Siliguri. Suraj भाइ, सिक्किम टु सिलिगुडी चल्छ गाडी? चल्छ। त्यहाँ फेरि झगडा मात्रै होला।
स्कुललाई के गर्नुहुन्छ?
स्कुल बन्द,
हजुर,
स्कुल होइन, सरकारी अफिसर सब क्लोज, बन्द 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 बन्द, सबै बन्द, चिया बगान सबै बन्द।
सबै बन्द ठप। यो बन्दले त मालिक वर्गलाई त कुनै असर त पर्दैन, तर पब्लिकलाई नै असर पर्छ। यो त
ना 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 ना, मालिकलाई पर्छ। मालिकले
स्कुलको इक्जाम्सहरू हुँदैछ होइन, त्योहरूलाई के गर्नु?
इक्जाम मैले भनिहालेँ, आवश्यक चिजलाई छुट दिनपर्छ। जुन स्कुलमा बोर्डिङमा बस्नेहरूको इक्जाम चल्दैछ त्यो बोर्डिङ भइहाल्यो, तर कसैले अब गाडीमा लान्छ नि त ट्रान्सपोर्ट, स्कुलको इक्जाम छ भनेर, तर उसले साँचो यहाँ कार्ड लगाएको हुनुपर्छ। इक्जामै हो भने दिन्छौँ, स्कुल मात्रै हो भने दिँदैनौँ। बस्छ बस्छ बस्छ।
यो अनसन चाहिँ कति बजीदेखि कति बजीसम्म? यो जुन चाहिँ आज भोक हडताल बसिरहेको
आज बेलुकी 6 बजीसम्म
6 बजीसम्म, बेलुकी 6 बजीसम्म, बेलुकी 6 बजीसम्म
Tea garden लेभलमा पनि
भोक हडताल, बेलुका 6 बजीसम्म, बेलुका 6 बजीसम्म।
रिले हो।
गार्डनमा पनि
हजुर हजुर,
टी गार्डनमा अहिले टी गार्डनमा हाम्रो स्ट्राइक, हङ्गर स्ट्राइक चलिरहेको छ। सबै जग्गा हामीलाई यहाँ फोटो अपलोड हुँदैछ। अहिले हामी तपाईँलाई प्रेसलाई पनि दिन्छौँ।
नेसनल हाइवेलाई बाधा गर्दैन।
अनि यो स्ट्राइक चाहिँ हामी स्पेसली यो स्ट्राइक चाहिँ हामी यो स्ट्राइक चाहिँ हामी स्पेसली हामी स्कुल कलेजलाई चाहिँ यो स्ट्राइकबाट हामीले बन्दबाट छुट दिएको छौँ।
सिक्किम जान्छ जान्छ गाडी जान्छ।
साथै आवश्यक जस्तै एम्बुलेन्स भयो, बिमारी गाडी, लासको गाडीहरू, यो जति पनि दुधको गाडीहरू, यिनीहरूलाई हामीले छुट दिएको छौँ। बाँकी सबैलाई हामी केही मर्का पर्छ होला, तर पनि यो चिया श्रमिकहरूले बोनस अगाडि पाउने आफ्नो अधिकारको लागि यसरी लडाइँ लड्नु पर्दाखेरि सबैलाई यो आह्वान गरेको हो। र हामीले यो कतिवटा आवश्यक वस्तुहरूलाई छुट दिए तापनि प्राय प्राय सबै पद पसलेदेखि लिएर सबैलाई कुनै पनि दार्जिलिङको चियाबारी, कालिम्पोङ क्षेत्रमा हाम्रो 6वटा चियाबारी पर्छ, अनि त्यो लगायत सम्पूर्ण पहाडको चियाबारी नै भोलि 4 बजीदेखि बेलुकी 4 बजीसम्म चाहिँ हामी ठप्प राख्नेछौँ।
भनेपछि स्कुल कलेजहरू चाहिँ लाग्छ भोलि।
स्कुल कलेज अनि आवश्यक अरू सबै सेवाहरू हामी छुट दिँदैछौँ। फायर ब्रिगेडहरू, स्कुल कलेज, किनभने अहिले इक्जाम चल्दैछ, त्यसले गर्दाखेरि यो बन्दबाट उहाँहरूलाई हामी छुट दिँदैछौँ। तर कुनै पनि गाडीले कुनै पनि स्कुलको बोर्ड लाएर कुनै प्रकारको सौदापात गरेको नदेखौँ, किनभने यो तपाईँहरूले पनि कभर गरिदिनुहोस्, किनभने यो सम्पूर्ण श्रमिकहरूको लडाइँ हो। यसमा सबैलाई प्रेस मिडियाको दाजुभाइदेखि लिएर सबैलाई हामी आह्वान गर्छौँ कि सम्पूर्ण दार्जिलिङवासीले यो लडाइँलाई साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशा साँचेका छौँ।
स्कुल ड्युटी लेखोस् न, स्कुल ड्युटी लेखोस् है गाडीमा।
सुरु भयो, भोलि बन्द पनि छ।
हजुर,
त्यसले पनि सपोज मानेन मालिक पक्षले तपाईँहरूको 20% बोनस दिनु मानेन भने फर्दर के हुन्छ तपाईँहरूको स्टेप?
हाम्रो अब अलरेडी पूर्व घोषित कार्यक्रम जस्तै यो हामी लगातार रिले अनसन गर्नेछौँ। अनि बिचमा कुनै प्रकारको मालिकबाट पोजिटिभ रेस्पोन्स आएन भने 6 तारिकदेखि हामी अरू पार्टीको अध्यक्षहरूलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, अपिल गरेको छौँ कि तपाईँहरू पनि आमरण अनसनमा गइदिनुपर्छ। किनभने यो एकदमै आजको दिनमा जति पनि यहाँ अल ट्रेड युनियनको नेतृत्वहरू सिरियसली साँच्चै नै श्रमिकहरूको लागि केही गर्नुपर्छ योपालि भनेर उहाँहरू सिरियसली बसेको बेलामा हामीले सबै पार्टीको अध्यक्षहरूलाई पनि हामीले अपिल गरेको छौँ। यसले गर्दा 6 तारिकदेखि हामीले यो मञ्च खाली गरेर हामीले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले त उहाँले ऐलान गरिसक्नु भएको छ कि उहाँ 6 तारिकदेखि अनसनमा एकदम आमरण अनसनमा जाने भनेर उहाँले डिक्लेयर गरिसक्नु भएको छ।
घोषणा गर।
यसले गर्दा सबैलाई हामीले अपिल पनि गरेको छौँ। त्यसले गर्दा हामीले फर्दर स्थिति अझै गम्भीर भएर जानेछ र यो अवस्था दार्जिलिङमा नहोस्, किनभने विगत सालको तितो अनुभव हामीलाई छ र हामी पनि यो स्ट्राइकमा जान चाहँदैनौँ। तर एकदमै अति नै मालिकहरूको शोषण भएकोले गर्दाखेरि दिनैपर्ने रकम पनि नदिएकोले गर्दा आज हामीले यो
तपाईँहरूको यो जुन चाहिँ आन्दोलन छ यो कठोर हुँदै जाँदैछ। अहिलेसम्म तपाईँहरूलाई यो विषय, यो आन्दोलनपछि कुनै मालिक पक्षले तपाईँहरूलाई सम्पर्क गर्ने, कुनै मिटिङको डेट फिक्स गर्ने के काम भएको छ?
चाहिँ यस्तो भएको छ तपाईँको अब अस्ति 30 तारिकको क्यालकाटामा ट्राइपार्टाइट मिटिङ बोलाइएको थियो। अनि त्यो मिटिङमा अन्तमा गएर मिनिस्टरले हस्तक्षेप गरेर त्यहाँनिर एउटा 17 तारिक आफ्टर पूजा एउटा डेट दिइसकेपछि त्यो बिचमा मालिकहरूसँग कुनै हाम्रो कन्ट्याक्ट भएको छैन अनि एसोसिएसन पनि हाम्रो कन्ट्याक्ट भएको छैन। र यसले गर्दा कतिवटा त्यो मिटिङलाई वर्कआउट गरिसकेपछि बादमा आएर मालिकहरूले फेरि यहाँनिर अर्कै खेल खेल्नु थालेको छ।
खेल खेल्दैछ त्यो पनि भनिदिनुहोस्।
इन्डिभिजुअल गार्डनमा म्यानेजरलाई लगाएर उहाँहरूले 12% एज अ एडभान्सको रूपमा थापिदिने, तपाईँहरू हाम्रो श्रमिक हो भनेर सहानुभूति देखाउँदैछ र त्यो सहानुभूतिको कुराहरू त्यो टेबलमा किन गरेन मालिकहरूले? त्यति बेला मन्त्रीको अगाडि, सम्पूर्ण युनियनको अगाडि किन गरेन? यो हाम्रो प्रश्न छ मालिकहरूलाई। जब अल ट्रेड युनियन त्यहाँबाट बाहिर निस्किसकेपछि फेरि मालिकहरूले यो कुरो यिनीहरूले डिटिए र आइटिएको मार्फत सर्कुलरहरू यिनीहरूले पठाएर म्यानेजमेन्टले आज गार्डन गार्डनमा फेरि डिभाइड एन्ड रुल पोलिसी यिनीहरूले गरिरहेको छ। यसको हामी घोर विरोध गर्छौँ र हामी यहाँबाट अपिल पनि गर्छौँ, कुनै पनि गार्डनले, कुनै पनि पार्टीले, कुनै पनि ट्रेड युनियनले मालिकहरूले दिएको यो अफर पूजा अगाडि 12% भए पनि एज एडभान्सको रूपमा दिन्छु भन्दा चाहिँ यो कुरा चाहिँ सबैले नकारिदिने, कसैले पनि एक्सेप्ट नगरिदिने हामी सम्पूर्ण सङ्गठनकोबाट अनुरोध गर्दछौँ।
अस्तिको लास्ट ट्राइपार्टाइट मिटिङमा त के अरे मालिक पक्ष 15%सम्म पुगेको थियो, तपाईँहरू ट्रेड युनियनहरू 19%मा झर्नु भएको थियो। अब यदि मिटिङ बोलाउँछ भने तपाईँहरू कति पर्सेन्ट भन्नुहुन्छ?
20
अब त कुरै रहेन, किनभने हाम्रो सुरुदेखि नै माग 20% हो। यो पूजा अगाडि केही हदसम्म सबै ट्रेड युनियनहरू सल्लाह गरेको थियो, ठिकै छ मालिकहरूलाई साह्रो पऱ्यो र पूजा अगाडि हाम्रो मान्छेकोमा पनि केही पैसा जाओस् भन्ने हिसाबले केही हदसम्म 1-2% तलमाथि हुँदा केही थिएन। तर अब मौका छैन, किन दसैँले छोप्यो र सबै हाम्रो अनसनमा बसिसक्नु भएको छ र अब यो अनसन बसेर पनि हामी बादमा 20देखि मुनि झऱ्यो भने यो एकदमै सरासर अन्याय भएर जान्छ अनि श्रमिकहरूमाथि खेलवाड भएर जान्छ। अनि यो खेलवाड गर्नु कसै ट्रेड युनियन पनि चाहँदैन र यही नै छ हाम्रो 20% हो टेक। आज अनसनमा तपाईँको 7वटा पार्टी, तपाईँलाई यहाँ मैले अघि नाम पनि मिडियालाई पठाइदिएको छु, 7वटा पार्टीबाट दुई दुईजना बस्नुभएको छ।
7वटा ट्रेड युनियनको
अनि भोलि पनि यसरी नै हामी सब डिभिजन लेभलबाट अन्य नेतृत्वहरूलाई यसरी नै हामी राख्नेछौँ।
14
प्रमुख नेताहरू हुनुहुन्छ, सबै पार्टीको फ्रन्टल अर्गनाइजेसन सबैको, जापबाट अमर लामा हुनुहुन्छ, यता एसपिडब्ल्यूबाट एसके लामा हुनुहुन्छ, अनि डिटिपिएलयुबाट भरत ठकुरी, जेबी तामाङ हुनुहुन्छ, जस्तो प्रकारले सिपिआरएम श्रमिक सङ्गठनबाट सुनिल राई हुनुहुन्छ, अनि
सबै प्रमुख जापबाट
टिएमसी श्रमिक सङ्गठनबाट हाम्रा खवास एनबी खवास हुनुहुन्छ, अनि यता हाम्रा सिपिआइएम श्रमिक सङ्गठनबाट सुरज पाठकज्यू हुनुहुन्छ।
एनबी दीपक प्रधान। सरकारी अफिस बन्द नि हो,
बन्द हो, बन्द हो, सबै बन्द
सबै बन्द। हजुर, एनएस नै सिक्किमसँग जोडिने कुनै पनि मार्गलाई हामी
होइन।
बाधा पुऱ्याउनु।
छुँदैनौँ, बाधा दिँदैनौँ, किनभने यो दार्जिलिङ चियाबारीको लडाइँ हो। त्यसले गर्दा हामी यो लडाइँलाई कसैलाई पनि बाहिर असर पार्न सक्दैनौँ। त्यसले गर्दा हजुर हजुर हजुर
हजुर हजुर छैन।
55 छैन।
55 छैन।
यो तपाईँहरूको यो अब भनौँ न यो श्रमिक सङ्गठनलाई होइन, यो कुनै पनि अब सालानी नै यही इस्युज भएर आइरहेको छ ताकि बोनसलाई लिएर होइन, तपाईँहरूलाई पनि अगाडिबाट नै यो कुरो उठाइदिनु पर्ने हो खासमा होइन। जब अब यो इस्यु सुरु हुन्छ तब मात्रै किन तपाईँहरूले पनि यो आवाज उठाउनुहुन्छ?
यो त 3 महिना अगाडिदेखि नै त बोनसको कुरा त चल्दैछ। 5वटा मिटिङ बाइपार्टेट 6वटा मिटिङ कलकत्तासँग लगाएर 6वटा मिटिङ त बसिसक्यौँ।
छवटा
यो त प्रोसेस हो, यसरी नै बोनसको टाइममा दसैँको अगाडि नै सेटलमेन्ट हुन्छ, निगोसिएट हुन्छ। यही प्रोसेसमा योपालि पनि हो। तर योपालि मालिकहरूको एकदम कालो चरित्र, अहिलेसम्म मालिकहरू मानेको छैन, कुनै पनि हालतमा झुक्दै नझुक्ने खालको एटिट्युड।
यसको विरुद्धमा हामी यहाँ अनसन बसिरहेछौँ
यो हुँदैन, यो अब यस्तो तरिकाको अब यो के पो सक्सेस हुँदैन भन्ने त अगाडिबाट पनि काहीँ काहीँ त थाहा लागिहाल्छ नि त।
होइन, कसरी
होइन।
कसरी थाहा हुन्छ?
थाहा हुँदैन, कसरी थाहा हुँदैन भने यिनीहरूले जहिले पनि बोनसको नेगोसिएसन हाम्रो सेप्टेम्बरदेखि नै सुरु हुन्छ, अगस्तको लास्ट विकदेखि। तर अब हामी एकदमै मालिकहरूदेखि पनि अब हामी होसियार हुनुपर्छ र आउँदो पालि चाहिँ हामी फर्स्ट प्लसदेखि नै हामी यो बोनसको डिमान्ड गर्छौँ, किनभने यो सालको जुन चाहिँ प्रडक्सन छ त्यो नेक्स्ट इयर हुन्छ। अनि यसले गर्दा हामी नेक्स्ट इयर चाहिँ सम्पूर्ण पार्टी नै सल्लाह गरेर, ट्रेड युनियन सल्लाह गरेर हामी मार्च अप्रिलदेखि नै हामी यो बोनसको नेगोसिएसनको लागि हामी पत्राचार गर्नेछौँ।
यो सालको तपाईँहरूको यो अनसनले 100% यो आज के पो श्रमिकहरूले यो न्याय पाउँछ त?
न्याय अवश्य पाउनुपर्छ।
अब पाउँछ पाउँदैन त्यो त तपाईँले पनि फ्ल्यास गरिदियो, त्यसैको लागि त लडाइँ हो
अनि त्यसैको लागि हामीले
यो त अधिकारको लडाइँ हो नि,
लडाइँ गरेको। तर मालिकहरूको एकदमै
होइन?
यो त अधिकारको लडाइँ हो।
सोच राम्रो छैन, यो चियाबारीप्रति मालिकहरूको एकदमै राम्रो सोच छैन। त्यसले गर्दा यो लडाइँमा चाहिँ सम्पूर्ण दार्जिलिङका सम्पूर्ण चियाबारीसँग जोडिने जति पनि छ सङ्घ संस्थादेखि लिएर सबै नै यो लडाइँमा साथ दिनुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ।
तल झर्छ।
नमस्कार, म जेएनएलए पार्टी नारी सङ्गठनको मन्जिला तामाङ है, र तपाईँ सबैलाई नै म नमस्कार जनाउँदछु। र अनि विशेष गरेर आज हामी यहाँनिर सुपर मार्केटको अगाडिपट्टि 7वटा ट्रेड युनियनलाई लिएर जुन टी गार्डनले अहिलेसम्म न्याय पाएको छैन, प्रत्येक वर्ष हामीहरू टी गार्डनको बोनसको लिएर जहिले पनि यस्तै किसिमको झमेला भइराखेको हुन्छ। कहिले पनि मालिकहरूले सोचेर बुझेर योपालि त हामीले यस्तो प्रकारले दिनुपर्छ भन्ने हुँदैन। जहिले पनि मालिकलाई मार्का परेको भन्ने कुराले श्रमिकलाई जहिले पनि प्रत्येक वर्ष नै दसैँको समयमा आँसु चुहाइरहेको हुन्छ, खुनको आँसु चुहाइरहेको हुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म श्रमिकहरूले न्याय नपाएको, आजको दिनसम्म पनि भनेको जस्तो बोनस नपाएकोले गर्दाखेरि हाम्रो यहाँ ट्रेड युनियनको दाजुभाइहरू सातवटा पार्टीको यहाँनिर अल पार्टी ट्रेड युनियनकोहरू बसिरहेको छ है, हङ्गर स्ट्राइक बसिरहेको छ। र मेन आज हङ्गर स्ट्राइक बस्नु प्रत्येक पार्टीका प्रेसिडेन्ट सेक्रेटरीहरू बस्नुभएको छ। र म हामी के रिक्वेस्ट गर्छु भने आज हामीले पनि कमान बस्तीको कमानको विशेष गरेर जुन चाहिँ जसले चाहिँ अहिलेसम्म बोनसहरू पाएको छैन उहाँहरूको निम्ति हामी के अपिल गर्छौँ भने बजारको प्रत्येक दोकानहरूले भोलिको दिनमा तपाईँहरूले बन्द गरेर श्रमिकहरूलाई एउटा आशा र आस्था देखाइदिनुहोस् कि उहाँहरूको निम्ति पनि हामी पनि साथमा छौँ भन्ने। किनभने आज बोनस नपाएको कारणले गर्दाखेरि बजारहरू पनि धेरै कम्ती छ। भोलिको दिनमा बोनस राम्रो पायो भनेदेखि बजारहरूको पनि धेरै धेरै बिक्री हुन्छ, सबैको लागि राम्रो हुन्छ। त्यसले गर्दाखेरि आज हेर्नुहोस् बोनस नपाएकोले गर्दा बजार खुल्ला छ र प्रत्येक दोकानदारले पनि बुझिदिनुपर्छ भोलि बिहान 4 बजीदेखिको बेलुका 4 बजीसम्म तपाईँहरूले दोकान बन्द गरेर श्रमिकहरूको हितमा तपाईँहरूले एउटा हामी पनि छौँ भन्ने एउटा हौसला देखाइदिनुहोस्। अनि यसमा चाहिँ एम्बुलेन्स भयो, दुधको गाडी भयो होइन, अनि कतिवटा इम्पोर्टेन्ट उयसहरू है, फायर ब्रिगेड भयो, तिनीहरूलाई चाहिँ हामी छुट दिनेछौँ। स्कुलको कतिवटा इम्पोर्टेन्ट इक्जाम्सहरू हुँदैछन् त्यसलाई हामी छुट दिनेछौँ। र हामी जबरजस्ती बन्द गर्नु पनि भन्दैनौँ, हामी जबरजस्ती कर पनि लाउन सक्दैनौँ, तर तपाईँहरूले नै सोचेर यसको विषयमा चाहिँ तपाईँहरूले यो बन्द गरिदिनुहोस्। र भोलिदेखि चाहिँ हाम्रो लेबरहरूले पनि मास लिभ गर्नेछ र उहाँहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ। र विशेष गरेर म सहरकोहरूलाई अनि भोलि जसले पनि बन्द डाकेको छ उहाँहरूलाई पनि भन्छौँ र जतिले पनि बन्द गरिदिन्छ उहाँहरूलाई पनि भन्छौँ कि कुनै किसिमको नराम्रो दङ्गा फसादहरू कसैले पनि नगरिदिने, समस्या बुझिदिएर तपाईँहरूले पनि बन्द गरिदिनुहोस् भन्ने हामी रिक्वेस्ट गर्छौँ। र श्रमिकहरूको निम्ति, श्रमिकहरूको हितको निम्ति हामी सबैजना साथमा छौँ।
यसले गर्दाखेरि जे पदमा आऊ होइन, लागि परौँ न भनेको हामी साथमा छौँ भनेको परे आएको खण्डमा म पनि आएर के गर्नु सक्छु, म हमेसा रेडी हुन्छु ल। हामी सबैजना छ, हामी पार्टीको मात्रै नभएर सम्पूर्ण जनता नै सबै श्रमिकहरूको जुन चाहिँ हक र अधिकारको लागि लड्नु हुँदैछ, त्यसको लागि नै साथमा छौँ। भोलिको कार्यक्रम जुन चाहिँ राख्नु भएको छ हो, त्यसमा पनि हामीले कस्तो प्रकारले गर्नुपर्ने, अनुरोध गर्नुपर्ने, रिक्वेस्ट गरिदिनुपर्ने, राम्रो मिठो मुखले गर्दाखेरि श्रमिकको हक र अधिकारको लागि त्यो पनि हामीले कुरा गर्दैछौँ। आगे नहीं हुआ है, इसके और चारा नहीं था। श्रमिक लोगों के पास जो भी लड़ रहा है, जो भी जॉइंट फोरम में सभी पार्टी एक साथ लड़ रहा है, वही हक और अधिकार के लिए श्रमिक लोगों का इस बार जरूर जो 20% रखा है उसके नीचे हम लोग मानने के लिए तैयार नहीं है। ये सबका है, न्याय मिलना ही पड़ेगा इस बार श्रमिक लोगों का।
आप लोगों का तो अलायंस पार्टी बीजेपी है, तो बीजेपी को भी आप लोग रिक्वेस्ट करेंगे?
सब लोग सब लोग पब्लिक का इशू है ये, हाँ, श्रमिक का इश्यूज है, सब लोग साथ में है, सब लोग साधारण, not only parties, साधारण जनता सब श्रमिक के साथ है हम लोग।
इस मामले में आपने राजू बिष्ट बीजेपी एमपी के से बात की है?
राजू बिष्ट जी भी बात कर रहा है, इश्यूज भी उठा रहा है, शायद आएंगे वो भी देखेंगे, उसके बारे में बातें उठाएंगे, इश्यूज रेज करेंगे सेंटर में, इनके कहाँ पर उठाना है बात, हाँ? लेकिन प्रेशर जो भी है कांस्टेंट रहना चाहिए। इस बार जो भी श्रमिक का हक और अधिकार मिलना चाहिए, उसमें कॉम्प्रोमाइज नहीं होना चाहिए। It's my personal feeling.
Dashain मनाउनु नपाउने भयो। तपाईहरुले देख्नुहुँदैछ भारतवर्ष स्वाधीन भयो गोराहरूबाट, तर दार्जिलिङ पहाडको चियाबारीमा बस्ने मजदुर श्रमिकहरू चाहिँ भारतीय मालिकबाट अहिले पनि स्वाधीन नभएको हामीले महसुस गरिरहेको छौँ। हिन्दूहरूको यति ठुलो महान चाड जहाँनिर चाहिँ दसैँ तिहार, अनि हाम्रो चियाबारीमा हाम्रो मजदुरहरूले बिहानदेखि बेलुकासम्म हिउँदो बर्ख नभनिकन जुन चाहिँ चियापत्ती टिपेर विश्व बजारलाई दार्जिलिङले चिनाउँदै थियो भने एउटै कारण थियो, त्यो चियापत्ती हो। विश्वको जुनसुकै ठाउँमा बसेर पनि बिहान हाम्रो निन्द्रा बिउजाउने यही चियापत्तीको एउटा टेस्टबाट हामी दार्जिलिङलाई सम्झन्थ्यौँ। तर आज जुन चाहिँ मजदुरले बोनस पाउनु पर्ने थियो, जुन चाहिँ हाम्रो मजदुर श्रमिकहरूले जुन हातले चियापत्ती टिप्नु हुँदै थियो, आज त्यो चियापत्ती टिप्ने हात अनि मजदुरहरूमाथि आज मालिकको यति ठुलो शोषण भयो। तपाईँले देख्नुहुँदैछ दार्जिलिङ पहाडको चियाबारी आन्दोलनको एउटा इतिहास हो, जुन चाहिँ यहाँ संयुक्त रूपमा दार्जिलिङ पहाडको सम्पूर्ण पार्टीहरूको ट्रेड युनियनहरूले आज अनसन सुरु गर्नुभएको छ। जुन अनसनले चाहिँ मजदुरको विभिन्न समस्याको समाधानको एउटा बाटो हामी रोज्दैछौँ। हाम्रो तृणमूल कङ्ग्रेस पार्टीको ट्रेड युनियन अनि गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियन, जीएनएलएफ पार्टीको ट्रेड युनियन, सीपीआरएम पार्टीको ट्रेड युनियन, जनआन्दोलन पार्टीको ट्रेड युनियन अनि विभिन्न पार्टीहरूको यहाँनिर जुन चाहिँ ट्रेड युनियनको हाम्रो मजदुर नेताहरू बस्नुभएको छ। विशेष हामी दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट उहाँहरूलाई विशेष स्वागत जनाउन चाहन्छौँ। अनि मजदुरहरूको आन्दोलनमा हामी सम्पूर्ण दार्जिलिङ पहाडको युवा जमातहरू अगाडि छौँ अनि उहाँहरूलाई परेको पीड मड्काहरू हामी उहाँहरूको साथमा छौँ। क्या यो मालिकले जुन प्रकारले चाहिँ अत्याचार गरेको छ, शोषण गरेको छ अनि दार्जिलिङ पहाडको चियापत्ती विश्व बजारमा बेचेर जुन उहाँहरू महलमा बस्नु हुँदैछ, मुनाफा कमाउनु हुँदैछ, तर आज मजदुरको घरमा एउटा लुगा किन्ने आज पैसा छैन, आज मजदुरको घरमा दसैँ मनाउने पैसा छैन, आज मजदुरको घरमा आज मासु किन्ने पैसा छैन, आज मजदुरको घरमा विभिन्न समस्याहरू परिरहेको छ। यस्तो समयमा पनि आज मालिकहरूले मजदुरहरूमाथि अन्याय गर्दैछ, अत्याचार गर्दैछ। हामी विशेष गरेर आह्वान गर्न चाहन्छौँ कि हाम्रो पश्चिम बङ्गालको राज्य सरकारलाई यो मालिकको अब कुरा सुन्नु हुँदैन, मालिकलाई हस्तक्षेप गर्नुपर्छ। यदि त्यो मालिकहरूले दार्जिलिङ पहाडको चिया बगानहरू खोल्न मतलब चलाउन सक्दैन भने आज सरकारले चलाउनुपर्छ। जुन चाहिँ दार्जिलिङको जुन चाहिँ विश्व प्रसिद्ध चिया छ, यो चियालाई सरकारले अब सुरु गर्नुपर्छ। आज मालिकले मजदुरहरूमाथि जुन प्रकारको शोषण गरेर आज चियापत्ती विश्व बजारमा लाँदैछ, तर मजदुरहरूलाई चाहिँ एकापट्टि हनन गर्दैछ। आज यो हननको विरुद्धमा आज राज्य सरकार अगाडि आउनुपर्छ। जुन बगानमा आज मालिकहरूले नोक्सान भएको कुरा गर्छ, आज जुन चाहिँ एउटा मालिकको 17वटासम्म चिया बगानहरू छ, कसरी उनीहरूलाई मतलब नोक्सान भयो? यदि नोक्सान भएको भए आज उनीहरूले कमान किन्ने थिएन, आज उनीहरूले कमानको मुनाफा आज कमाउने थिएन। आज हामी देख्दैछौँ आज मालिकहरूले मजदुरहरूमाथि शोषण गर्दैछ। मजदुरहरूको विभिन्न समस्या छ, हाम्रो मजदुर श्रमिक दाजुभाइहरूको यति विभिन्न समस्या छ। बोनसमा त यति ठुलो लडाइँ गर्नु पर्दैछ भने उहाँहरूको पर्जापट्टाको समस्या, घर घरेटीको समस्या, उहाँहरूको विभिन्न समस्या पुर्खौँदेखि हामीले रोपेको यो मतलब चियापत्ती हो। आज त्यो चियापत्तीको लागि पनि हामी जब दसैँ आउँछ, जब हाम्रो फेस्टिभल आउँछ, त्यति बेला हामी चाहिँ के मतलब बोनसको लागि मात्रै लडाइँ लड्नुपर्ने, हामीले दसैँ मनाउनु नपाउनु पर्ने। आज यो मालिकहरूले चिया देखाएर विश्व प्रसिद्धको कुरा गर्दैछ, तर आज त्यही मालिकले चाहिँ आज दार्जिलिङ पहाडमा मजदुरहरूमाथि चाहिँ शोषण गर्दैछ कि आज विश्वको विभिन्न सोसल मिडिया, आज फेसबुक हेरेर बस्नुहुने, आज वाट्सएप चलाउनु हुने अनि दार्जिलिङ पहाडको विभिन्न बुद्धिजीवीहरूले आज मालिकहरूको यो जुन चाहिँ कालो करतुत छ, आज मालिकहरूले मजदुरमाथि जुन प्रकारले शोषण गर्दैछ, यो आज विश्व बजारमा आज हल्ला पुग्नुपर्छ। कि हामी देख्दैछौँ कि भारत स्वाधीन हुनुभन्दा अगाडि पनि यहाँनिरको गोराहरूले अथवा ब्रिटिसहरूले यस्तो अत्याचार गरेको थिएन, तर आज भारतीय मालिकहरूले चाहिँ मजदुरमाथि चाहिँ यो प्रकारको अत्याचार गर्दैछ। यो अत्याचारको विरुद्धमा र यो बोनस एकदमै छिटोभन्दा छिटो बोनस पाउनुपर्छ र बोनसको निम्ति हामी आज यो अनसन सुरु भइरहेको छ। र भोलि जुन प्रकारले आज हाम्रो आमरण अनसन सुरु भएको छ, हामी अझ हददेखि माथि उठेर जान सक्छौँ। हाम्रो यो जुन चाहिँ संयुक्त रूपको ट्रेड युनियनहरूको आन्दोलन छ, हामी विभिन्न पोलिटिकल पार्टी, हामी युथ सङ्गठनहरू, हामी सबैले नै हामी विशेष सहयोग गर्न चाहन्छौँ। अनि पहाडको किसान दाजुभाइहरूलाई, अनि पहाडको फरेस्टमा बस्नुहुने वनाञ्चलको दाजुभाइहरूलाई, डिआई फन्डमा बस्नुहुने दाजुभाइहरूलाई, पहाडको सम्पूर्ण पोलिटिकल पार्टीलाई, सङ्घ संस्थाहरूलाई अनि सबैले भोलि जुन चाहिँ मजदुरहरूको निम्ति तपाईँहरूले सहयोग गर्नुहुँदैछ, विभिन्न गाडीहरूदेखि लिएर विभिन्न कुराहरूको एउटा हामीले भोलि बन्द राखेको छौँ। यो बन्दमा तपाईँहरूको आफ्नो खुसी साथ तपाईँहरू सडकमा निक्लिदिएर तपाईँहरूले यो बन्दलाई सफल बनाइदिनुहोस् कि मालिकहरूको जुन चाहिँ अत्याचार छ, यो अत्याचारलाई बन्द गर्नुको निम्ति सहयोग गरिदिनुहोस् भन्दै दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट विशेष अपिल गर्न चाहन्छौँ। धन्यवाद।
यो साङ्केतिक अनसन बसिएको छ। यो अनसनलाई हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी सीपीआरएमको तर्फबाट सम्पूर्ण रूपमा सहयोग गर्छौँ। आज जुन तरिकाले हिन्दूहरूको यो महान चाड हो है, यो महान चाडमा विशेष गरेर गोर्खा जाति नेपालीहरूको यो अत्यन्तै ठुलो चाड हो। अब यो चियाबारीको जुन बोनसको कुरा छ, यही बोनस मार्फत नै वर्षभरिको कमाई मजदुरले जुन पसिना बगाएर कमाइ गर्छन् त्यसकै सहुलियत अर्थात् त्यसबाट पाउने सहुलियतको माग गरिएको यो बोनस। तर आज मालिकवर्गले जहिले पनि बोनस लिएर जुनै पनि सालमा एउटा न एउटा बहाना गरेर झमेला गर्छ है, दिनु मान्दैन। त मालिकले यति बिघ्नको मुनाफा गर्छ है, मालिकको मुनाफाले गर्दा नै आज एक पछाडि अर्को बगान किन्ने अवसरमा उनीहरू जहिले पनि ताकमा हुन्छ। तर जब बोनसको कुरा आउँछ तब मालिकहरू जहिले पनि बहाना बनाउँछ। अब यो चाहिँ विशेष गरेर हाम्रो जातिभित्रको अहिलेसम्मको अनेकताले गर्दाखेरि नै यो मालिकवर्गले यो हेपेको हामीलाई। तर आज समयले, परिस्थितिले आज सम्पूर्ण राजनीतिक उद्देश्य, राजनीतिक रङलाई परसारेर आज मजदुरहरू एउटा जग्गामा आएको छन् र यसले एउटा ठुलो राम्रो सङ्केत तयारी गरेको छ। अब गोर्खा जातिले आफ्नो हक र अधिकारको निम्ति पनि एक जग्गामा आउने है, यो एउटा राम्रो अवसर प्राप्त भएको छ र हामीलाई लाग्छ यो एकताले निश्चित रूपमा एउटा ठुलो विजय हासिल गर्छ। र विशेष हाम्रो भनाइ चाहिँ के छ भने मालिकवर्गले, म्यानेजमेन्टले जहिले पनि सानसानो सहुलियत दिएर त्यो सहुलियतमा भुलाउने प्रयास गर्छ। यसलाई पनि यो बोनसको कुरामा पनि मालिकले निश्चित रूपमा नै भुलाउने, अर्थात् कोही कोही कमजोर हल्का छाया, हामी भन्छौँ हल्का छाया भएकाहरूलाई किन्ने प्रयास गर्छ। यति बेला नेतृत्वदेखि लिएर मजदुरहरू पनि कहिले पनि डगमगाउनु हुँदैन, त्यो सहुलियतमा भुलिनु हुँदैन र यो यसले एउटा ठुलो विजय हासिल गर्नु सक्छ है। यो केवल आजको निम्ति मात्रै होइन, यस सालको निम्ति बोनसको निम्ति मात्रै होइन, आगामी आउने दिनहरूमा पनि यसरी नै एकजुटता कायम गरेर है, राजनीतिक रङलाई परसारेर यो सङ्घर्षलाई एउटा जग्गामा आएर जुन सङ्घर्ष तयारी भएको छ यो सङ्घर्षलाई अटुट राख्नुपर्छ, कायम राख्नुपर्छ र यसैले नै चाहिँ मजदुरको ठुलो हक र अधिकारको यो सङ्घर्षलाई विजय हासिल गर्छ। र हामी शुभकामना गर्छौँ प्रत्येकलाई जो अहिले अनसनमा बसेका छन् उनीहरूलाई हरेक कुरालाई विघ्न बाधालाई झेलेर है, कुनै पनि डर धम्कीदेखि नडराएर यो एकतालाई अटुट राखेर यो सङ्घर्षलाई अगाडि बढाउने जनता यसको निम्ति साथमा छ। र भोलिको दिन जुन तरिकाले बजार घाट बन्द गरिँदैछ यसको समर्थनमा सम्पूर्ण व्यवसायीहरूले पनि यसलाई समर्थन गर्नुपर्छ। दार्जिलिङ थप बनाउनुपर्छ। कमसेकम सरकारले, मालिक पक्षले यो कुरा बुझोस् कि मजदुरलाई धोका दिँदाखेरि कसरी चाहिँ हानि हुन्छ, अर्थात् कसरी के अरे नोक्सानी हुन्छ भन्ने कुरा बुझोस्। यो सुरुवात हो, यो अहिले सुरुवात हो। यो सुरुवातमा नै सरकारले, मालिक पक्षले यदि यसलाई कान ठाडो पारेर यसको समस्यालाई समाधान गरेन भने भोलिको दिन यसले अर्को रूप लिनु सक्छ। त्यति बेला मजदुरहरू सबै नै एउटा जग्गामा आएर सङ्घर्षको मैदानमा उत्र्यो भने सरकार त के कुनै पनि शक्तिले यसलाई दबाउनु सक्दैन। र यसैले हामी आवेदन गर्छौँ, निवेदन गर्छौँ सबैसित, बजार घाट हरेक व्यक्तिहरूसित हामी निवेदन गर्छौँ, यो सङ्घर्षलाई सबैको साथ पायौँ भने हामीले आगामी दिनमा यो ठुलो सङ्घर्ष गर्नु पर्दैन। र हामी अन्तमा पनि त्यही कुरा बताउँछौँ कि यो एकतालाई अटुट राखेर यो सङ्ग्रामलाई सफलीभूत बनाउने सबैसित निवेदन गर्छौँ। धन्यवाद।